मेरो नाम चाहिँ सञ्जीव रोका हो, यो परियोजनाको सञ्चालक हुँ म। हामीले यो भेडेटार स्काईवाक परियोजना सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत निजी क्षेत्रबाट 20 करोड रुपियाँ लगानी गरेर यो सञ्चालनमा ल्याएका छौँ। अहिले हामीले भेडेटार स्काईवाक परियोजना अन्तर्गत एउटा ग्लासको ब्रिज र यो टावर हामीले आजबाट समुद्घाटन गरेका छौँ। निकट भविष्यमा जिप लाइन लगायत अन्य एक्टिभिटीहरू पनि हामी यहाँ थप्न गइराखेका छौँ।
यो स्काई वकको विशेषता चाहिँ के हो भनिदिनुहोस् न, आम जनताले बुझ्ने भयो।
यो चाहिँ यो साहसिक पर्यटनमा एउटा नयाँ आयाम हो। विशेष गरी यो स्काईवाक नेपालमा हामीले नै इन्भेन्सन गरेर ल्याएको हो र हिँड्दाखेरि सिसामा हिँड्ने र छर्लङ्ग भुइँ देखिँदाखेरि डराएको थ्रिलिङ दिने खालको एक्टिभिटीलाई चाहिँ स्काईवाक भनिन्छ। यसमा चाहिँ विशेष गरी युवाहरूमा बढी आकर्षण छ। हामीले चाइनातिर विभिन्न देशहरूतिर सिसामा हिँडेको अनुभव देखिराखेका थियौँ भने नेपालमा पनि टुरिज्ममा यस्ता भिड पाखाहरूमा पनि केही एक्टिभिटी गर्न सम्भव छ भन्ने उद्देश्यलाई नै स्थापित गर्नलाई यो सुरु गरेका हौँ।
जस्तो चाइनामा चाहिँ त्यो हिँड्दाखेरि सिसाहरू पड्केको चर्केको त्यस्तो खालको त्यो फिलिङ अर्कै विधा हो।
त्यो स्काईवाकको त्यो अर्को विधा हो, यो चाहिँ इमेज इफेक्ट भन्छ।
इमेज
पहिले चाहिँ हामीले अब यसैमा हिँडाउँछौँ र भविष्यमा त्यस्ता खालको इफेक्टहरू यहाँ देख्न पाउनुहुन्छ।
जस तपाईँहरूको परिकल्पना छ, तपाईँहरूले पनि त्यस्तो गर्नुहुन्छ।
त्यो सिसामा खेल्ने हो, त्यो अहिले सुरुमा मान्छेलाई यसैमा जान पनि गाह्रो हुन्छ। यसमा अभ्यस्त बनाइसकेपछि हामी अर्को प्रक्रियामा जान्छौँ।
यसमा त जति पनि आगन्तुक चाहिँ पर्यटकहरूको लागि, स्वदेशीको लागि, विदेशीको लागि के त्यो मापदण्ड छ नि, के छ, छुट्याइएको छ कि छैन?
अहिले हामीले स्काईवाक आउने सम्पूर्ण जुनसुकै ग्राहकहरूलाई पनि तपाईँको 500 रुपियाँ हामीले टिकट दर राखेका छौँ। त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार तथा स्थानीय सरकारले लिने सम्पूर्ण राजस्वहरू पनि इन्क्लुड गरेर हरेक मान्छेहरूको 5 लाख रुपियाँको दुर्घटना बिमासम्म गरेर हामीले टिकटहरू प्रदान गरिराखेका छौँ।
भनेपछि बाहिरबाट विदेशीहरूलाई चाहिँ अलिकति केही अलिकति हाई रेट लिने त्यस्तो भने सेम इक्वल।
अहिले छैन, अहिले हामी त्यही नै 3 महिनासम्म हामी यही नै गर्छौँ र बिचमा हामीले रेटलाई पनि हेरेर अब मान्छेहरूको आवश्यकता, यहाँको स्थानीय मान्छेहरूको क्यापेसिटी सबैलाई हेरेर हामी निर्धारण गर्छौँ।
एकचोटिमा कतिजनाले चढ्न सकिन्छ?
यो टावरमा मान्छेको सङ्ख्याको कारणले गर्दा टावर केही पनि हुँदैन, तथापि यो ट्रायल फेज रहेको कारणले गर्दा हामीले 25 जनाको लिमिटेसनमा मान्छेहरू चढाइराखेका छौँ।
जस्तो यहाँ मान्छेले कति मिनटसम्म त्यहाँ भिजिट गर्न पाउने एउटा मापदण्ड होला नि त।
अब यो त आज प्रारम्भिक दिन हो, अब हामी पनि अध्ययनकै क्रममा छौँ। तर अब एभरेजमा मान्छे आयो भने आफूले टिकटक बनाउने, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने, त्यसमा इनफ हुने गरी हामी टाइम छुट्याउँछौँ।
होइन भनेर छुट्याउनुहुन्छ त्यो।
जस्तै गाउँपालिका, नगरपालिका वरिपरिका जस्तो यो भेडेटारसँग सम्बन्धित जनताहरूलाई चाहिँ केही सहुलियत हुने त्यस्तो केही राख्नु भएको छ छैन?
त्यसमा तपाईँको अहिले हामीले जो नागरिक आउँछ उहाँहरूलाई हामीले लिने टिकट 500 नै हो। तथापि 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, 3 फुटभन्दा तलका बच्चाहरू उनीहरूलाई निःशुल्क छ र अपाङ्गहरूको हकमा 50% डिस्काउन्ट छ र विद्यार्थीहरूमा ग्रुप ग्रुपमा आउनेहरूलाई पनि हामीले डिस्काउन्टको अफरहरू राखेका छौँ।
स्थानीयलाई छुटको भन्ने व्यवस्था चाहिँ छैन।
स्थानीयलाई भनेर स्पेसल छैन, मान्छेको लोडको हिसाबले तपाईँको यो क्यालकुलेसन हुने हुँदा मान्छेको वेटलाई आधार मानेर, हाइटलाई आधार मानेर हामी पैसा लिने गर्छौँ।
ठ्याक्कै यो प्रोजेक्ट पुरा हुनलाई चाहिँ कति कति वर्ष लाग्यो?
यो प्रोजेक्ट हामीले बनाएको चाहिँ 1 वर्षभित्रै हो, तथापि यो कानुनी झमेलाहरूमा हामी 3 वर्ष जति अल्झ्यौँ र 3 वर्षको कानुनी प्रक्रियालाई पुरा गरेर हामीले 1 वर्षमा निर्माण सम्पन्न गरेको।
एक वर्ष।
यसको लागत चाहिँ कति छ?
यसको कुल लागत 20 करोड रुपियाँ छ।
20 करोड।
हजुर,
यसको अलावा तपाईँहरूको अरू योसँग जोडिएको अरू थप प्रोजेक्टहरू पनि छ भन्ने कुरा सुनियो, जस्तै साइकल।
हामीले एउटा साइक्लिङ, जिप लाइन, स्विङ यस्ता खालको एक्टिभिटीहरू अबको 2-3 महिनाभित्र सञ्चालन हुन्छ।
जे होस् यही एरियामा भेडेटारमै यही ठाउँ हुन्छ।
यो यही ठाउँमा हुन्छ, यही ठाउँमा हुन्छ र यसको टप अगाडिबाट हामीले बन्जी जम्प पनि सञ्चालन गर्न खोजिराखेका छौँ।
ए
निकट भविष्यमा सञ्चालन हुन्छ।
यो माथि चाहिँ जान मिल्छ कि मिल्दैन पछि चाहिँ?
माथि यो पछि मिल्छ, यो टावर पनि खुल्ला हुन्छ, त्यसको छुट्टै शुल्क लिएर माथि जानुपर्छ, छुट्टै हुन्छ। त्यो फरक फरक एक्टिभिटीहरू छ।
यो अहिले स्काई वक गर्ने तुलनामा त्योभन्दा महँगो हुनसक्छ अथवा सहुलियत हुनसक्छ?
होइन, त्योभन्दा महँगो चाहिँ बन्जी जम्पहरू हुन्छ। टावर चढ्नलाई पनि हामीले एउटा शुल्क निर्धारण गरिसकेका छौँ रु 100 रुपियाँ। तर त्यसको निमित्त सबै कुराहरू व्यवस्थापन नगरिकन चढाउन नमिलेको कारणले गर्दा सम्भवतः 3-4 दिनमा त्यो पनि सञ्चालनमा आउँछ।
एकदम राम्रो। यो एकदमै प्रदेश नम्बरको यो पहिलो र ठुलो पनि हुनसक्छ। के कस्तो छ?
यो कोशी प्रदेशको पहिलो परियोजना, कोशी प्रदेशको स्काईवाकको हिसाबले दोस्रो, तर यो पिपिपी मोडलको चाहिँ नेपालकै पहिलो परियोजना हो।
नेपालको पहिलो।
कस्तो छ यो चाहिँ थोरै भनिदिनु न।
हजुर, यसमा चाहिँ इक्विटी लगानीको हिसाबले निजी क्षेत्रले लगानी गरेको छ 100%।
पिपिपी मोडलमा कसले कति कति सहभागी छ?
बेनिफिट सेयरिङको हिसाबले यसबाट आउने राजस्वमा 55% साँगुरी गाउँ गाउँपालिका र 45% धरान उपमहानगरपालिकाले लिन्छ। त्यस्तै गरी प्रदेश सरकारले 5% रोयल्टी बापत हामीसँग शुल्क लिने एउटा सम्झौता भएको छ। त्यो सम्झौता अन्तर्गत
यसको बेनिफिट चाहिँ जे होस् स्थानीय सरकार र प्रदेश सरकारलाई पनि सेयरिङ गर्ने अति राम्रो।
सबैलाई सेयरिङ हुन्छ, सबैलाई सेयरिङ।
अब तमाम जति पनि स्वदेशी विदेशी जति पनि नेपाली विदेशी जोसुकै नै आउन सक्नुहुन्छ, सबैलाई त के भन्नुहुन्छ तपाईँले, कसरी आउनु भन्नुहुन्छ?
म सबभन्दा पहिला त यो हामीले एउटा फरक खालको प्रयास यहाँ पूर्वमा गरेका छौँ। यो भेडेटार यसै पनि टुरिस्टहरूको एउटा हबको रूपमा चिनिन्छ। यसलाई विकास गर्ने हो भने हामीले यस्ता खालको एक्टिभिटीहरू यो रेन्जमा महाभारतको यो रेन्ज भेडेटार लगायत हामी पूर्व जति ठाउँ अगाडि जान्छौँ सबै ठाउँ हाम्रो पर्यटनका प्रचुर सम्भावनाका क्षेत्र छन्। यहाँ पहिलो कुरा त लगानी गरेर लगानीकर्ता आइदिनु होला र दोस्रो कुरा यहाँ आउने हरेक मान्छेहरूलाई फरक फरक एक्टिभिटीको स्वाद दिन सकियो भने नजिकमा हाम्रो इन्डियाका ठुल्ठुला प्रान्तहरू छन्, बङ्गलादेश पनि नजिक छ, त्यहाँ ठुलो सङ्ख्यामा रहेका जनसङ्ख्याहरूलाई तान्न पनि सकिन्छ। त्यसले हाम्रो टुरिज्मको एक्टिभिटीलाई बढावा दिने मात्रै होइन, स्थानीय हिसाबमा रोजगार पनि प्रबन्ध गर्छ। आजका दिनमा मैले यहाँ 22 जना मान्छेहरूलाई हामीले यहाँ रोजगारको प्रबन्ध गरेका छौँ। हामीले निकट भविष्यमा 80 जनासम्म मान्छेहरूलाई यो परियोजना अन्तर्गत रोजगारी दिने हामीले एउटा लक्ष्य पनि लिएका छौँ। रोजगारी पनि प्रवर्धन हुने, स्थानीय हिसाबमा होटल व्यवसायलाई पनि प्रवर्धन हुने र यस्ता खालका एक्टिभिटीहरू यो खालका परियोजनाहरूले डेभलप गर्ने हुँदा सरकारले चाहिँ कानुनमा केही कुराहरूमा सहजीकरण गरिदिने हो भने यी खालका परियोजनाहरू लिएर आउन सहज छ।
हस् त यहाँ।
मेरो नाम सञ्जीव रोका, यो परियोजनाको सञ्चालक हो।
पर्यटनको क्षेत्र, सुरक्षा, जनप्रतिनिधि लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। Wonders amusement park and attraction प्राली कोशी प्रदेशमा पर्यटनको क्षेत्रमा नयाँ लगानीको सम्भावनाहरू खोज्दै जाँदा हाम्रो संस्थाका आदरणीय अध्यक्ष आकर्षण पोखरेलज्यूले केही अवधारणाहरू पेश गर्नुभयो। उहाँ लामो समयसम्म अमेरिका बसिराख्नु भएको थियो र नेपालमा युवाहरूले केही नयाँ काम गरौँ भन्ने सोचले नेपाल आइसकेपछि म लगायतका केही साथीहरूको समूह बनेर हामीले वन्डर्स ग्रुपलाई स्थापना गऱ्यौँ। हामीले काठमाडौँको कमलादीमा करिब 200 करोडको लगानीमा अहिले एउटा स्काईवाक सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी कन्याममा सानो स्काईवाक करिब 1.5 वर्षदेखि सञ्चालनमा छ र यो साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिकाको सीमामा रहेको यो चार्ल्स भ्यू पोइन्टको सिमानालाई, त्यो बिन्दुलाई एउटा पर्यटनको क्षेत्रमा नयाँ मानक स्थापित गर्ने गरी जान सकिन्छ कि भनेर विभिन्न अध्ययनहरू हामीले गऱ्यौँ। यो संयोग भन्नुपर्छ, कोशी प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री शेरधन राईज्यूले यो प्रदेशमा विभिन्न लगानीकर्ताहरूलाई आकर्षित गर्नका निमित्त एउटा योजना बनाउनु भयो र त्यो मन्त्री परिषदका अग्रज सिनियर मन्त्री तथा हालका मुख्यमन्त्रीज्यूले त्यो बेलामा कानुन मन्त्रालयमा हुँदा यो प्रदेशमा प्रदेश लगानी प्राधिकरणको स्थापना गरी लगानीको सहज वातावरण बनाउनका निमित्त ऐतिहासिक भूमिका खेल्नुभएको थियो र आज उहाँसहित अन्य अतिथिज्यूहरूबाट हामी यो कार्यक्रम समुद्घाटन पनि गर्दैछौँ। यो एउटा संयोग पनि छ। यो संयोगले पर्यटनको क्षेत्रमा नयाँ सम्भावना मात्र जन्माएको होइन। आज हामी यो देशमा केही गरौँ भन्ने युवाहरूलाई यो देशमा लगानी मार्फत समृद्धि प्राप्त गरौँ भन्ने सोच भएका युवाहरूलाई यी खालका परियोजनाहरू एउटा उदाहरण पनि बन्न सक्छन् भन्ने हामीले विश्वास लिएका छौँ। यो परियोजना सञ्चालन गर्न, यो परियोजना निर्माण गर्न हामीले धेरै चुनौतीहरू भोग्यौँ। हामीलाई कानुनका विषयमा थाहा थिएन। हामीलाई एउटै मात्र हुटुटी थियो, स्काईवाक भेडेटारमा बनाउनु पर्छ, त्यही हुटुटीको जगमा मात्रै यो निर्माण सम्पन्न भएर सञ्चालन गर्ने फेजमा हामी पुग्यौँ। यो परियोजनाले 11 रोपनी वन क्षेत्र ओगटेको छ। 11 रोपनी वन क्षेत्रलाई तात्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदबाट निर्णय गरेर भेडेटार स्काईवाक परियोजनालाई यो जग्गा भोगाधिकार हस्तान्तरण गर्नुभएको थियो। तात्कालीन वन मन्त्री तथा सम्माननीय हालका उपराष्ट्रपति रामशाह यादवले वन मन्त्री हुँदा गर्नुभएको सहयोग हामी उहाँप्रति विशेष आभार पनि व्यक्त गर्न चाहन्छौँ। कोभिडको समय थियो, कोशी प्रदेश लगानी प्राधिकरण भर्खर भर्खर कानुन बनेर काम गर्ने फेजमा थियो। कोभिडका धेरै चुनौतीहरूका बावजुद हामीले कोभिडमा मान्छे नै आवत जावत गर्न नसक्ने बेलामा पनि हाम्रा फाइलका ठेलीहरू धनकुटाका उकालाहरूमा पसिना चुहाउँदै चुहाउँदै हामी कुदेका दिनहरूमा आज सम्झन चाहन्छु। हामीलाई सुरुका दिनमा यो काम गर्नलाई जुन हिसाबले सहजता महसुस गरेर लगानी गर्न आयौँ, तर लगानीकर्ताले लगानी गरिरहँदा आज जुन हामीलाई उपलब्धि महसुस भएको छ यसको त हामीलाई खुसीको सीमै छैन, तर यसका पछाडि हामीले गरेको मेहनत, परिश्रम र हामीले गरेको धैर्यता, यी सबै कुरा वास्तवमा एउटा कुनै विद्यार्थीले रिसर्च गर्दाखेरि लेख्ने खालको एउटा कन्टेन्ट पनि हामीले तयार गरेका छौँ। प्रदेश आफैमा नौलो संरचना, स्थानीय निकायहरू भर्खर भर्खर आफू सबल हुँदै गरेका र सङ्घीय सरकारले हरेक कुराहरूमा सङ्घीय सरकारका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने मान्यताको ह्याङओभरभित्र यो एउटा परियोजनाले जन्म लियो। हामीले कतिपय कुराहरूमा कानुनका हरेक बुँदाहरूलाई पल्टाएर केलाएर त्यसका फरक फरक खालका व्याख्या र विश्लेषणहरू पनि हाम्रा अगाडि छर्लङ्ग आए। तथापि ती हाम्रा अनुभवहरू हामीभन्दा पछाडि लगानीकर्ताको रूपमा यो प्रदेशमा भित्रिने साथीहरूका निमित्त एउटा ऐतिहासिक अनुभवको दस्तावेज हुने पनि हामीले विश्वास लिएका छौँ। पछिल्लो समयमा माननीय मुख्यमन्त्रीज्यू, धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब, त्यस्तै गरी साँगुरीगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यूले एउटा ऐतिहासिक हिसाबमा यो परियोजना सञ्चालन गरेर अगाडि लानका निमित्त जुन अठोट बोक्नुभयो र हामीलाई सहयोग गर्नुभयो, त्यसप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो परियोजना सञ्चालन गरेर यो ठाउँसम्म ल्याउनका निमित्त यो भेडेटार जहाँका स्थानीय बासिन्दाहरूले हरेक मान्छेहरू आउँदा, म 4 वर्षदेखि नियमित यो परियोजनाको सन्दर्भमा हामी भेडेटार आउँछौँ। हरेक साथीहरूले हामी हिँड्दा बाटामा सोध्नुहुन्छ यो परियोजना कहिले सुरु हुन्छ, स्काईवाक भेडेटारमा कहिले सुरु हुन्छ। पटक पटक हामीले मितिहरू तय गऱ्यौँ, वैशाख 1 भन्यौँ, साउन 1 भन्यौँ, साउन 6 भन्यौँ, बल्ल जुरो साउन 11 र अहिले हामी सञ्चालनको तयारीमा पनि पुगेका छौँ। यसमा यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो छोरी चेलीबेटी सरहमा आनेको यो डाँडालाई हामीलाई एउटा परियोजना सञ्चालन गर्नका निमित्त सहज रूपमा हस्तान्तरण गरिदिनु भयो। साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिकाले यो क्षेत्रमा परियोजना सँगसँगै यो ठाउँमा भित्रिने नकारात्मक प्रवृत्तिहरू कन्ट्रोल गर्नका निमित्त पनि एउटा ऐतिहासिक कमिटमेन्ट हामीलाई दिनुभएको छ। जुन कमिटमेन्टको जगमा, जुन प्रतिबद्धताको जगमा आज निजी क्षेत्रका हामी व्यक्तिहरूले यो टावरलाई स्थापना गरेका छौँ। धेरै मान्छेहरूलाई के भ्रम छ भने प्रदेश सरकारको पैसा, स्थानीय सरकारको पैसा लिएर कुनै निजी कम्पनीले यो बनाएको हो कि भन्ने भ्रम पनि छ। म स्पष्ट गर्न चाहन्छु, यो परियोजनामा कुनै पनि सरकारी निकायका हामीले इक्विटी पार्टनरको रूपमा लिएका छैनौँ। यो विशुद्ध हामीले हाम्रो यो wonders amusement park and attraction प्रणालीको विशुद्ध लगानी छ। यसमा व्यावसायिक साझेदार NIFRA bank, Nepal infrastructure development ब्याङ्कले गरेको छ भने अन्य वित्तीय साझेदार संस्थाहरू पनि हामीसँग जोडिएका छन्। यो खालको परियोजना सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत जनताको पैसा, सरकारको अभिभावकत्व, स्थानीय तहहरूको समन्वयमा निजी क्षेत्रका मान्छेहरूको आकर्षणमा यो परियोजना जन्मिएको हो।
साइड गर्नु।
आज मलाई नेपालका विभिन्न प्रदेशका साथीहरूले यो परियोजना कसरी निर्माण गर्नुभयो, हामी अवलोकन गर्न आउँछौँ, कसरी निजी क्षेत्रलाई यसरी आकर्षण गर्न सकिन्छ भनेर हामीसँग विभिन्न कागजातहरू पनि माग्ने गर्नुभएको छ।
हेलो सर, ठ्याप्पै छल्दैन।
अब हामीले यो परियोजना निर्माण र सञ्चालन भइसके पछाडि तपाईँहरूलाई भ्रमण गराउँछौँ भनेर हामीले कमिटमेन्ट पनि गरेका छौँ। सम्भवतः आज पछाडि यो परियोजना अब खुल्ला छ। यो परियोजनाको प्राविधिक पक्षको विषयमा कुरा गर्नुपर्दा यो डाँडा आफैमा एउटा यो महाभारत रेन्जभित्र रहेको ऐतिहासिक डाँडा, यसको हामीले माटोको अध्ययन, यहाँभित्रको भूगर्भको अध्ययन, त्यस्तै गरी हामीले 2077 साल फागुन 11 गते, फागुन 19 गते प्रदेश लगानी प्राधिकरणसँग परियोजना विकास सम्झौता गरिसकेपछि विभिन्न खालका स्टडीहरू गरेर यसको वित्तीय तथा प्राविधिक अध्ययन गरेर र त्यसलाई फेरि हामीले भर्खर भर्खर युवा छौँ, कता कता जोसमा पनि हामीले गलत काम गऱ्यौँ कि भनेर अर्को थर्ड पार्टी कन्सल्टेन्ट पनि राखेर हामीले यो परियोजनालाई अगाडि लिएर आएका हौँ। हामीले सबै कुराहरू प्रदेश सरकारले तोकेका रोयल्टी तथा राजस्व, स्थानीय तहहरूमा लाग्ने रोयल्टी तथा राजस्व, त्यस्तै गरी हरेक यात्रुहरूलाई, इन्डिभिजुअल यात्रुलाई प्रत्येक व्यक्तिहरूको दुर्घटना बिमासहित यो परियोजनामा हामीले रु 500 अनि टिकट दर सुरुमा राखेका छौँ। आजका दिनमा एउटा टावर 18.5 मिटर अग्लो हामीले चार्ल्स टावरको छेउमा एउटा टावर बनाएका छौँ। त्यो सँगसँगै 41 मिटर लामो सिसाको पुल निर्माण भएको छ।
र पुलमा निर्माण भएका सामग्रीहरू, कतिपय फलामहरू नेपालभन्दा बाहिर विभिन्न मित्र राष्ट्रहरूबाट हामीले ल्याएर यहाँ जोडेका छौँ। 33 mm को 3टा लेयर भएको टफन लेमिनेटेड ग्लासहरू राखेका छौँ र यसको काम गर्ने सन्दर्भमा हामीले नेपाल लगायत विशेष गरी बङ्गलादेश र भारतका प्राविधिकहरू ल्याएर यो टावरलाई हामीले निर्माण सम्पन्न गरेका छौँ। यो टावर निर्माण गर्नका निमित्त हामीलाई सुरुको दिनदेखि यहाँसम्म विशेष गरी भेडेटारका पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू, धरानका व्यवसायीहरू, कोशी प्रदेश सिङ्गो सरकार, विभिन्न निकायहरू, मन्त्रालयहरू, सुरक्षा निकायका सरहरू सबैले हामीलाई सकारात्मक सहयोग गर्नुभएको छ। सञ्चारकर्मी मित्रहरूले पटक पटक समाचारहरू सम्प्रेषण गरिदिनु भएको छ। हामी सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो आज समुद्घाटनको अवसरमा हामीले छोटो र एकदमै हतार हतारमा यो कार्यक्रम पनि आयोजना गर्नु परेको हुँदा यही कार्यक्रम आफ्नै कार्यक्रम हो, आयोजक आफै हो भन्ने मानेर तपाईँहरूले हाम्रा कमी कमजोरीहरूलाई पनि माफ दिनुहुनेछ भन्ने विश्वासका साथमा फेरि सम्पूर्णमा म स्वागत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।